हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई। आज हामी चाहिँ हाम्रो डे 6 को चाहिँ सुटिङ हुन लागेको छ। आज हाम्रो चाहिँ
लागेको छैन हौ दाइ, कस्तो भयो लागेका छौँ भन्नु।
लागेका छौँ, उहाँले सिकाउनु भयो मलाई, मैले चाहिँ लागेको छु भने छु होइन।
म मेरो कपाल हेर्नु नि दाइ, कस्तो ह्यान्डसम बनाएर आएको है मैले कपाल।
हामी चाहिँ आज डे 6 को सुटिङको लागि हामी लागिसक्यो। अब हाम्रो चाहिँ
यस्तो गर्छन् साथीहरू पछाडिबाट अनि
सायद के भन्छ अरे, डे 6 भनेपछि आजै होला होइन। आज लास्ट एपिसोड भन्न मतलब क्वाली गर्ने 99 एपिसोडको चाहिँ सुटिङ आजै सकिने हो।
अन्त्यको दिन क्वाली गर्ने दिन आज
अनि हामी आज फर्किन्छौँ काठमाडौँ, अनि त्यसपछि फेरि अर्को महिनामा फेरि हामी आउनेछौँ भन्दै हामीसँग अहिले हुनुहुन्छ अगाडि पछाडि सबैजना हुनुहुन्छ। यता पनि टिकटक बनाउँदै हुनुहुन्छ पछाडि। अहिले हामी चाहिँ यहाँ क्यामराम्यान क्वाले गर्दै हुनुहुन्छ।
यस्तो हुन्छ,
क्यामराम्यान उहाँ चाहिँ अस्ति भर्खर पेट दुई ठाउँमा चिरेको अरे भनेर बिस्तारै बोल्छ, बिस्तारै हिँड्छ
यस्तो भन्नुहुन्छ अनि सकिन्छ त।
अनि सकिन्छ। अनि ऊ यहाँ हाम्रो प्रकाश भाइ, यानि कि
10 मिनट त पुऱ्याउनु पर्ने होला दाइले। काले भाइ
त्यो भटिवालाको छोरी छोरा,
दादा छोरी भटिवालीको छोरी है म चाहिँ।
भटिवालाको छोरा अहिले बोल्ने अवस्था हुनुहुन्न रे, उहाँ क्वाले गर्दै हुनुहुन्छ,
ओ क्वाली, My English is quali for natural beauty, your Nepal for this.
क्वाले गर्दै हुनुहुन्छ।
My language is all of. ओइ खतरा इङ्ग्लिस बोल्छु त म त फेरि।
के माया लाग्छ र उधो माया लाग्छ नि,
मेरो याद आउँछ र
हुरहुरै आउँछ नि।
के भनौँ
मान्छे आदमी लोकहरू बिहान बिहान सुबी सुबी यसो यसो। मैले देखेँ, क्वाली हानेको
बोल भनु के जुन भनौँ, बोल भनु के जुन भनौँ,
भर्खर। अहिले कति बजेर अहिले 7 बजे होइन? छलहरू हो छलहरू आएर मलाई भिजाएर जाऊ, म किनारमा उभिएको छु।
ओ म एक
छलहरू हो छलहरू।
के हो खतरै गाएँ क्या हो, बगलै गाएँ क्या हो।
स्वर त बल छ त, के हो यस्तो? What is this?
Hello guys, नमस्ते, welcome to Ghising's YouTube channel. म एकदमै सन्चै छु, यो के छ मलाई थाहा छैन र मतलब पनि छैन। अनि अहिले चाहिँ हामी सीताको सुटिङको डे 5मा छौँ। अनि गर्मी पनि भइरहेको छ अलिकति सानो। अनि त्यसपछि सानो सरले किन बोलेको नि भन्नु ए सानो सरले मेरो फोन आयो।
सानो छोरी किन बोलेको भने भित्र सुटिङ भइरहेको।
हेलो, सानो सरले किन बोलेको भने भित्र सुटिङ भइरहेको छ पर्वतको, अनि त्यही भएर हो। एकछिन है, मेरो फोन आयो, बोल्दै।
नकरा नकरा एकदम नकरा देखाउँछ। यहाँ छ सीता, यो सीता चाहिँ के गर्दैछ अरे भन्दाखेरि के गरिरहेको,
बोल्न मिल्दैन अनि फोन चलाएर बसिरहेको।
फोन चलाइरहेको, तर यहाँ एडिट गर्दैछ अरे है।
अनि घिसिङले नयाँ गाडी किनेको रहेछ, अनि त्यसमा चढेर जाने हो।
ल अलि भरे भरे
भरे सबै
सकाइदियो भन, सकाइदियो भन, फिनिस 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 हान्यो। यहाँ हाम्रो घरको दिदी हुनुहुन्छ, नमस्ते दिदी।
नमस्ते।
नमस्ते। यो चाहिँ मेरो ब्लग हो, आउँछ हेर्नु ल। दिदी हजुरलाई पनि नमस्ते। अनि यता हाम्रो बा हुनुहुन्छ, नक्कले बा। सुटिङ भइरहेको छ तर यतै भइहाल्छ नि। सुटिङ सक्यो, रमेश आयो अरे, रमेश आयो। भर्खरै खिचेको है। हेलो, अब चाहिँ ठुलो सरले बोल्न मिल्छ, अघि चाहिँ सानो सरले बोलेको थियो। हेलो नमस्ते ब्रो, हेलो हेलो।
सबैजना एकपल्ट आउनु, दुईजना आउनु।
हाम्रो रमेश दाई, रमेश दाई, रमेश दाई भन्दा नि यहाँ क्याबले छोकेर केही छैन, यस्तो यस्तो हिँडिरहेको छ।
राजु दाइ हजुर अगाडि आउनु, दिदी सविता दिदी आउनु त।
सबैजनालाई नमस्ते, हेलो हेलो ब्रो।
ल हामी लाग्छौँ अब कि के हो? दिदी हजुर आउनु, आउनु आउनु एकछिन आउनु।
हाम्रो पर्वतजी हुनुहुन्छ।
राम्रो नम्बर ल्याएर उत्कृष्ट नम्बर ल्याएर पास गर्नुभएको छ, त्यही भएर चाहिँ आज हामी उहाँलाई सम्मान गर्न
कसले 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 कसले?
कसलाई थाहै छैन।
लागेको
ए यहाँको? ए हो र, कति हो?
ल सबैजनाले बहिनीलाई स्वागत गर्नु है।
सोध्नु न, पास भयो त।
ए राम्रो। ए ल ल, ल एकदम एकदम। उहाँ बहिनी हो, उहाँ हजुरले हो। ल ल बहिनीलाई धेरै धेरै बधाई छ। हाम्रो उहाँ बहिनीले पनि यसपालि एसई दिनुभएको रहेछ। ल 3 पोइन्ट ल ल ल।
राम्रो राम्रो।
यहाँ चाहिँ के भन्छ अरे, ल एकछिन ल मानु।
हाम्रो अब यस होइन त एक्जाम
ए
राम्रो गर। भविष्यमा नर्स बन्ने उसको सपना लक्ष्य छ।
ल मलाई खिच्यो त
बुढा भएर चेकअप गर्न आउँछु।
ए भाइ यो पनि यो दुईटा हाल्दा हातले।
आँखा।
ल
ट्राइपडबाट चार।
नानीलाई चाहिँ हाम्रो यो सीता टिमको तर्फबाट एकदमै बधाई तथा धेरै धेरै शुभकामना भन्न चाहन्छौँ। यसरी नै अझै अगाडि प्रगति गर्दै जानु होला, राम्रो पढ्दै जानु होला। हामीले यहाँ सुटिङ गर्दा गर्दै नानीले केही एउटा राम्रो पोजिसनमा बसेको देख्न पाऊँ है। ल।
पछाडि हात हाल्नु। भयो त, अब सक्यो त।
ल हामीले चाहिँ अब उसलाई एकदमै
रोलै नगरिकन दिएर रहेछ त कसले? रोलै नगरिकन।
Thank you so much. Thank you so much. सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो पक्कै पनि रोल भयो होला। मेरो चाहिँ यो चस्मा चाहिँ मेरो आफ्नै हो।
मैले पनि अस्ति फर्स्ट इयरमा एउटा मात्रै लागेको हो केमिस्ट्री। दिनु न, 9वटामा एउटा त फेल गरेँ नि यार।
आमामा 9वटा अनि कम प्रगति गरेर रहेछ त ल।
एउटा त पास गरेँ नि यार।
ल अहिलेलाई चाहिँ हामी ब्रेक लिन्छौँ र के के खिच्छौँ, कसो कसो गर्छौँ, अझै पनि आउँदै गर्छ। ल okay, bye bye. Tap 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 tap. हामी चाहिँ फेरि अर्को गीत गाउँदैछु। यो गीतको बोल छ नमाग मलाई, नमाग मलाई।
ल त सुरु।
1 2 3 गो। नमाग
नमाग मसँग
सहारा नमाग भुइँमा छु आकाशका जुन तारा नमाग नमाग मसँग। यिनीहरूको आमा छोरीको व्यवहार खत्तम छ सकेको छ क्या, मलाई रिस उठाउँछ। तिमीहरूको आमा छोरीको व्यवहार खत्तम सकेकाहरू बेकारमा यस्तो अवस्थामा लिएर आएछु मैले।
कस्तो अवस्थामा?
तिमीहरू जा फर्केर त्यही जग्गा त्यो घरमा जा, तँ भन्छ तँ भन्छ गइहाल।
म त फर्किहाल्छु नि।
जा खुर्क।
नदिन्न।
के अरे?
सुटिङ सिटिङ नदिन्न।
खुर्क जाने मेरो अरू बस्ने बेहोरा सकेकाहरू।
सकिहाल्नु।
तिमीले भने आमाको छोरी र बेहोरा त एउटा खत्तम एउटा खाल्टोमा पुरिदिन्छु म। धेरै मलाई रिस नउठा भनेर भन्दैछु, नहाँस नै फेरि। म स्कुलमा मैले लिएर जानु पर्ने, म कुर्दै लान्छु नि फेरि।
हेलो
हेलो सृष्टि, के छ खबर?
I'm very fine,
के छ रमेश?
ठिक छ, तिम्रो के छ?
मेरो ठिक छ। लङ टाइम नो सी, कहाँ गएको तिमी?
खाना खायो?
खाना खायो।
के तरकारी
गरिबी पलट।
आज त च्याउ खाएको, च्याउ।
साउनमा होइन के भन्छ साउनमा चाहिँ मासु खानु हुँदैन भनेर च्याउ खाएको।
स्याउको किनभने साउनमा चाहिँ कसले के भन्छ र मासु खाँदा?
के भन्न त केही भनेन हो, तै पनि यस्तो मासु पैसा जोगाएको हो कि मासु
अनि साउनमा चाहिँ गाई बाख्राले के अरे खसी राँगा कुखुराले चाहिँ होइन हामीलाई छुन पाउँदैनस् भनेर अब उनीहरूले अर्डर दियो कि
घाँस खान्छ होइन। त्यो खास साउनमा चाहिँ खास पैसा बचाएको हो क्या, मासुको पैसा।
पैसा बच्छ साउनमा मासु नखाँदा चाहिँ। ए
पैसा मासुको पैसा चाहिँ बचाएको हो खासमा।
के गर्ने अब त्यो पैसाले चाहिँ
अब त्यो पैसाले मोबाइलमा रिचार्ज हाल्ने,
घर बनाउने के बिहा गर्छौ?
अर्को बिहे गर्ने। गरिमाले धोका दियो।
गरिमा भएन त्यहाँनिर ठ्याक्क ऊ के अरे गरिमा बेहोस भएको कहाँनिर हो?
हामी सुरुबाट गरौँ न, सुरुबाटै गरौँ त नि, भइगयो त नि।
त्यहाँनिर गरौँ न।
सुरुबाट गर्नु मिल्दैन? सुरुबाट गर्नु मिल्दैन?
कसरी गर्ने? सुर्ती गर्ने र
यताउति हुँदैन।
छोटो
सेभ लाइट हो।
त्यही त मलाई त्यस्तै लाग्छ है।
के अब बोल्दै आएको आएर जोइन त हुन्छ एउटा सर्टमा उनीहरू बोल्दै आएपछि कहाँ कहाँनिर बेहोस भएको
ल हाम्रो अब यहाँ सुटिङ गर्न रेडी बने। यहीँ ढलेको गरिमा यहाँनिर यस्तो यस्तो भएको यस्तो। ए फेरि
नहै बेहोस
हाम्रो चाहिँ यो सिन चाहिँ हिजै गरिसकेको थियो। यहाँ गरिमा चाहिँ यहीँनिर बिहोस भएर ढलेको भएर अनि सिन रोकेको हो, त्यो भएर आज गर्न लागेको हामी चाहिँ।
साह्रै भन है, मलाई यो मन पर्दैन।
है क्वाली नगर तिमी।
क्वाली
यो भाइ फेरि क्वाली गरिरहेको हुन्छ बेला बेला। के हो क्वाली भनेको थाहा छ? त्यो पछि भन्नु होला, त्यो क्यामेरा यदि जसलाई क्वाली भनेर थाहा छ कमेन्ट गर्नु होला होइन।
क्वाली भनेको गुवाले।
उयो भाइलाई थाहा रहेछ क्वाली भनेको, त्यो भाइले अस्ति क्वाली गरेको
तिमीले भनेको तिमीले मिलेन होला, भाइले एकचोटि
क्वाली होइन, क्वाली गरेको होइन तिमीले अस्ति?
त्यही होला।
त्यो क्वाली भन्छ होइन?
त्यो हो त नि क्वाली भनेको।
क्वाली भनेको
त्यो बुझ्ने मान्छेले कमेन्टमा गएर भन्नु होला।
बुझ्ने मान्छेले कमेन्ट गर्छ थाहा भइसक्यो।
पपकर्न हो कि पपकर्न?
यहाँसम्म भिडियो हेर भनेदेखि पक्कै कसैले कमेन्ट गर्छ।
स्पेसली झापाको मान्छेले हेर्नुभयो भने थाहा हुन्छ त क्वाली भनेको।
ल
झापालिस ब्रदरहरूले हेर्नुभयो भने क्वाली भनेको के हो?
brother mother, brother sister mother, yes brother in law sister in law mother in लदेखि लिएर सबै।
Mother father girlfriend बोयफ्रेन्डहरू।
ल खिचौँ है ल है। अब
ल ल ल ल हाम्रो चाहिँ आजै हो। अब यो 2-3 सिन गरेपछि हामी जान्छौँ काठमाडौँ है छोरी जस्मिन घिसिङ।
कुन यो कहाँसम्म भएको रे?
फुलमाया घिसिङ गाउँ जन्माउनु म होइन नि त।
सुने यहाँ मेरो अनि नागरिकतामा घिसिङ, नागरिकतामा घिसिङ भनेर यो अनुहार राख्ने सुहाउँछ?
फुलमाया घिसिङको दिदी हौ,
यो भन्दैछ तिमीले नै बनाइदिनुपर्छ भन्छ। यहाँ यहाँ हेर, यहाँ यस्तो मान्छेलाई फुलमा के अरे जस्मिन घिसिङ भनेर सुहाउँछ?
फुलमाया घिसिङको दिदी हो क्या।
ल ल अब
ल ओपन भइसकेको छ। अब हामी चाहिँ यहाँ
ल आज हाम्रो सिता सिरियलको यो सेड्युलको छैटौँ दिन, हुन त पाँचौँ सेड्युलमा सकिनु पर्ने थियो, तर विभिन्न कारणवश मौसमको कारणले प्राविधिक कारणले गर्दाखेरि चाहिँ हाम्रो छैटौँ दिनमा आइपुगेका छौँ।
सकिसा डिस्टर्ब गरेर गरिदिनु।
त्यसले गर्दाखेरि चाहिँ यो काम चाहिँ अब आज गर्न गइरहेका छौँ। फर्स्ट सिन लिन गइरहेका छौँ र सबैजनालाई राम्रो काम गर्नुहोला, राम्रो काम होस् भनेर भन्न चाहन्छु। र म चाहिँ यो कुरामा गएर
नमस्ते नमस्ते नमस्ते। मे कन्याकुमारी यहाँ पूजा गर्दैछ।
कार
नाटेश्वरी भगवान्।
बुढी हो नि त।
ल सबैजना नमस्ते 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 नमस्ते।
नमस्ते नमस्ते नमस्ते। घिसिङले पनि
ल उहाँहरूको चाहिँ सिन सकिसकेको छ, त्यही भएर घुम घुम घुममा दुईजनै भाइ हो, त्यही पनि दाइ भनेर सम्मान गरे जस्तो पनि भन्यो होइन।
दाइहरू भन्नुभयो। ल भाइ नमस्कार छ तपाईँलाई।
उहाँहरू क्युमा बसिरहेको छ, ट्राफिक जाम छ,
सबभन्दा फर्स्टै गरेको तिमीले।
कहाँ गर्छ? म त यहाँ माथि लुकेर बस्छु भन्दै थियो।
पुष्कर दाले सबै चलाउँछ भन्नु त दाले।
ल ल धेरै धेरै धन्यवाद। सुटिङ गर्न जाँदैछौँ। अब मेरो घरमा बाँकी छ अब 2 सिन, त्यसपछि हाम्रो सकिन्छ। यस 2 सिन ओन्ली। यहाँ जस्मिन घिसिङलाई पनि लाँदैछु म। जस्मिन घिसिङ र गरिमा घिसिङ 3जनाको बाँकी छ। स्ट्यान्ड स्ट्यान्ड भाइले स्ट्यान्ड नै नगरिकन जानुभयो। ओ छिटो आउनु साथी हो, छिटो आउनु, छिटो। ओइ के भन्ने? धेरै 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 नबोल। Say again, what a beautiful words. Shut up, shut up, shut up भनेको चाहिँ तामाङ भाषामा नो, स्याडअप भनेको चाहिँ मासु र साग, स्या भनेको मासु, डाप भनेको साग। Shut up, yes no problem babes.
बिचबाट हिँड्नु
तिम्रो हैसियत नै यो बिचमा हिँड्ने मान्छे नै हो तिमी। आमा र बाउको बिचमा हिँड्नु भने त बिचमा होइन। यस्तो पुरै यस्तो आयो होइन।
कस्तो आयो, के भयो, के हुँदैछ, म त आफ्नै दुनियाँमा छु।
आमा र बाबाको बिचमा हिँड्न पाएको छ, त्यो नै ठुलो कुरो हो तिमीलाई जस्मिन घिसिङ। मक्ख परेको गयो आमा र बाबा। ओइ झन्नै मेरो आँखा प्वाल परेको यार,
अनि किन त नि अनि
झन्नै मेरो आँखा प्वाल पारिदिएको यार छाताले। ल अब मेरो घर आइपुग्यो। अब म चाहिँ ट्याङ ट्याङ उसको 15 खिच्ने रे। लास्सो हजुर जम्मा त लास्सो। ल मेरो घर आइपुग्यो। अब हामी चाहिँ यहाँ सुटिङ गर्छौँ। ल
बुवा आउनु न बुवा तपाईँ।
अनि नजिक त्यो त
अनि
देख्दै देखेन।
के भन्नु उभिँदा नदेखेको अनि अगाडि आउनु त नदेखिनु भयो।
ठ्याक्कै पानी छिटो पऱ्यो यार।
ढिलो हो क्या?
ल हाम्रो सिता सिरियलको आजको सेड्युल हाम्रो 94 एपिसोडसम्म आएर सुट गरेका छौँ र आज अन्तिम
ल
94 99
99।
सरी माफ गर्नु होला,
तर फेरि
96देखि 99।
सरी माफ गर्नु होला। हाम्रो सिता सिरियलको 96देखि 99 एपिसोडसम्मको यस सेड्युल लगभग 6 दिनमा हामीले कम्प्लिट गरेका छौँ र यस काममा हामीलाई साथ दिनुहुने कलाकार, टेक्निसियन, गाउँका स्थानीय बासिन्दाहरू, घरका धनीहरू, सम्पूर्ण टिमलाई एकदमै धेरै धेरै धन्यवाद भनेर आजको सेड्युलको प्याकअप यही भन्न चाहन्छु। धन्यवाद
धन्यवाद धन्यवाद धन्यवाद। ल सबैजना, ल सबैलाई नमस्कार, हेलो नमस्ते सबैजनालाई।
सबैलाई, नमस्कार।
ल हाम्रो चाहिँ एक महिनाको सुटिङ चाहिँ सकियो। अब हामी अर्को महिना फेरि आउनेछौँ, भदौमा आउनेछ। त्यसको लागि ल
अनिस बुढाथोकीलाई त्यहाँ माया
सबजनालाई ल है,
ल ल
गरिदिनु होला।
ल है,
ल सबैजनालाई धेरै धेरै धन्यवाद हजुरहरूलाई, धेरै धेरै धन्यवाद।
हात मिला।
ल धन्यवाद धन्यवाद, ल धन्यवाद, हेलो धन्यवाद। ल
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद
ल जाऊ।
ल ल ओके।
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
ल आमा,
एकदमै एकदम मिस गरेको।
ल क्वाली यता के के सबै क्लियर गरिदियो है।
ल हस्, ल ओके सबैजनालाई धन्यवाद, बाई बाई आमा, बाई बाई हजुर।
अब हामी घिसिङको गाडीमा जान्छौँ। अब हामी घिसिङको गाडीमा जान्छौँ। उसको गाडी चाहिँ भाडाको होइन, साँच्चीकैको होइन दादा?
अब हामी केटीहरू घिसिङको गाडीमा जाँदैछौँ।
हो
हामी एउटा केटी, दुईटा केटी, तिनटा केटी, चारटा केटी घिसिङको गाडीमा जाँदैछौँ।
है केटी चिन्ता, हामी केटीहरू घिसिङको गाडीमा जाँदैछौँ।
ल अब मेरो गाडीमा जाँदै हुनुहुन्छ सबैजनालाई ओके बाई बाई आसु, बाई बाई आमा, राम्रोसँग बस्नु होला, आफ्नो केयर गर्नु होला, फेरि अर्को महिना भेट्छु ल। Okay bye bye. ल ओके बाई बाई। अहिलेलाई हामी चाहिँ यो सेड्युलदेखि हामी बाई बाई गर्छौँ र अर्को नेक्स्ट फेरि नेक्स्ट मन्थमा हामी आउँछौँ, त्यसपछि फेरि बनाउँछौँ ल। Okay bye bye.